हाई।
धोको छ है, धोको धोको
दकै धोको छ भन्नुहोस्।
यो मनमा धोको छ, विकास गर्ने धोको छ, यो मनमा विकास गर्ने धोको छ। अझ के के गर्छौँ उनीहरू देखाइछ होला साथी हो रमितेहरू यहाँ हामी।
श्रमदान प्रत्येक बिहान यस क्षेत्रमा सयपत्री फुल रोप्ने कार्य भइरहेको हामी देख्न सक्छौँ।
एकजना मान्छेले यो सहर बनाउँछु भनेर काम गर्न थालेको देख्दाखेरि
धोको छ है, धोको धोको
दकै धोको छ भन्नुहोस्।
यो मनमा धोको छ, विकास गर्ने धोको छ, यो मनमा विकास गर्ने धोको छ। अझ के के गर्छौँ उनीहरू देखाइछ होला साथी हो रमितेहरू यहाँ हामी। इन्डियाको फुल ल्याउनुमा अब हामी यहाँ जागर चलाएर इन्डियाले मक्ख पार्दैछौँ हामी।
नल्याउने इन्डियाको फुल
नल्याउने नल्याउने उता पठाउने।
बरु यताबाट पठाउने
अब पहिला जस्तै अब हाम्रो रासिनहरू कोरिया मलेसिया पुग्थ्यो नि, त्यसरी नै इन्डियाले दिने। उसको मात्रै कति हामी किन्नु होइन, हाम्रो पनि किन आउनु पर्यो,
अब हाम्रो किन आउनु पर्ने
किन पर्यो ल। इन्डियाज्यू आउनुहोस् है यहाँ फुल लिनु भनेर
भनेर
सस्तोमा।
सस्तो सस्तो, तपाईँले महँगो सस्तोमा दिन्छु आउनु होला इन्डियाजी।
हामी दुईजना दोक्रो।
तपाईँ धोक्रो कता हराउनु?
दोक्रो खै दोक्रो।
ल अब चाहिने चाहिँ हामी विकास गर्नुपर्छ। यसरी गरेको गरे गरेको गरे मान्छेलाई अब यी भ्रष्टाचार नेताले थाङ्नामा सुत्छ अब यिनीहरू थाङ्ना। हामी अब त माथि जान्छौँ। हामी सोमना पार्याङलाई हामीले शक्ति दिएको छ। अब हामी भनेको जागर पहिलादेखि नै दुःख गरेको मान्छे हामी गर्छौँ। तर चाहिने जो हो आउनुहोस्, नरिसाउनुहोस्। तपाईँहरूले आरिस गर्नु हुँदैन। हाम्रो आफै आफ्नो भातको भाँडा पोखिन्छ, आउनुहोस् यहाँ।
आसेवारो
हामी एउटै एउटै भातको एउटा थालको मान्छे हौँ, धरानवासी भनेको। आउनु होला यहाँ। हामी म आफ्नो विकास गर्नुलाई म 83 वर्षको बुढो मान्छे त के के गरौँला भनेर म चाहिने काम गर्दैछु भने तपाईँहरू रमित नगर्ने होला है, आउनुहोस् है हजुरहरू। ल ल ल काम गर्छु है हजुर।
ल यसरी श्रम गरिरहनु भएको छ। यहाँ ठ्याक्कै आज यतापट्टि हाम्रो कुन्दन दाई,
मिडियामा दिइहाल्नुपर्छ यसमा।
कुन्दन दाई मेरो च्यानलमा क्या तपाईँ देखिनु भएन भनेर कमेन्टहरू हिजो अस्ति खोजी आयो क्या।
हजुर, यस सर, ओके सर। आएको आएको छ। म यो फुल बोलौँ कि च्यानल के हो बोलौँ कि यो फुल?
हजुर फुल निकाल्नु कहाँबाट?
फुल यो
पहिले निकालेर बोलौँ न।
नाम कनेर सुन,
बिच बिचमा रुख भरे कि, अनि बिच बिचमा यसरी अलिक पर पर क्या
फुल आएछ ल।
यो चाहिँ कस्तो हुन्छ? यो ल ल हुन्छ होइन।
ल ल मजाले फुल्छ नि।
के तपाईँले ल्याउनु भएको हो कि क्या हो?
यो एउटा बहिनीले पुतेर बजारको बहिनीले पठाएको,
ए तपाईँबाट, मबाट आएको, तपाईँको थ्रुबाट बहिनीले पठाइदिनु भयो।
मबाट जस्तै हो, म भन्थेँ त्यही हो परेन कि मेरो थो भयो पठाइदिनु भएको। मैले म मेरो थो नभनु सबैको लागि हो क्या,
होइन ल्याउने काम त जस तपाईँले गरिदिनु भयो नि।
मैले गरेको पठाइदिनु म गरिदिन्छु भनेको हुनाले
ल
बिच बिच म छोडिरहेको छु नि,
बिच बिचमा एक एकवटा यो एकदम ढकमक्क फुल्छ अरे कि, अनि टक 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 च्याट्ट पारेर
चिरी च्याट्ट पारेर होइन, बाटो त ढकमक्क।
ढकमक्क पारेर पऱ्यो नि, हेरेको हेरेको हेरे बनाइदिने।
यो तिहारमा पर्यटकहरू पुरै स्वागत गर्ने भयो फुलले, हेरेको हेरेको।
लु धन्यवाद भाइ, ल भनिदिनु बहिनीलाई।
ए
अहिले हाम्रो प्रसाद भाइले यहाँको हिरो जेम्स उहाँ हो,
आइपुग्यो।
यस म दिइहाल्छु ल, हल्का दिइहाल्छु।
उहाँले भन्नुहुन्छ। ल दिइहाल्नु।
अरू मेरो आइसक्नु भयो हाम्रो
खतरा मान्छे। ल।
यताबाट हेर्ने कि उताबाट हेर्ने? उताबाट हेर्ने। अरे पेग्रो भजन उता आउँदा
दुई तिनजना मिडिया साथी राख्नु। यो हाम्रो कहाँ सिलिचुङ
के
जाउँ।
है सबैले बोलाहाल्नु।
ल, यतापट्टि यसरी हातमा झम्पल लिएर खनेको खनेकै हुनुहुन्छ उहाँहरू। सयपत्री बिरुवा रोप्नको लागि बिहानैदेखि यस क्षेत्रमा श्रमदान चलिरहेको छ। निकै धेरै सङ्ख्यामा श्रमदाताहरूको उपस्थिति हामी देख्न सक्छौँ। यहाँ देख्न सक्नुहुनेछ तपाईँहरू। फनाको आएकै हाम्रो कुन्दन दाईको
हजुर हो,
गर्नु न काम।
मैले
मलाई त डिस्टर्ब हुँदैन।
प्रसाद भाइले। हजुर हजुर, मैले पाइसकेँ,
रातो टोपी ओढेर
हाम्रो प्रसाद भाइले त गर्ने उहाँले
कहाँबाट आउनुभयो?
धरान 11बाट हो।
काम गरेर गर्नु
धरान 11बाट।
है, अरे हेर्नु होला ठिकाना
आज मात्रै कि सधैँ आउनुहुन्छ
म 2 वर्ष अगाडिदेखि नै हो,
है? लागिरहनु भएको छ यहाँ।
निरन्तर लागिरहेको छु। लागिरहेको छु भन्दा पनि लागिरहेका छौँ।
छौँ होइन, धेरैजना। ल, के छ खबर
सयपत्री फुल रोप्न आएको।
है? तिहारमा कसलाई लगाइदिने?
अब तिहारमा यहाँतिर जसले भेट्छ त्यसैले लगाउँछ।
हे जसलाई भेट्छ त्यसलाई लगाइदिने?
जसले फुल पहिला भेट्छ टिप्न उसैले लगाइदिन्छ।
उसले ल। ए ल ल, हस् हुन्छ। यतापट्टि
कोकोले कता गयो कता?
के फेरि कोकाको भिरमा जाउँ त, झन्डी भिरमा?
हजुर, अब जन्डीवीरमा,
अहिले त गोरो भइसकेछ साथी त।
अब जन्डीवीरबाट फर्केर गोरो भयो नि।
हो रहेछ, पहिला त पुरै कालो भएको थियो बिचरा, झन्डी भिर बाउने भयो।
अब तपाईँ पनि कम्ती हिँड्ने त्यो उकालो ओह्रालो, आमामा
कतिको याद आउँछ है, माथि पुग्दा एक सास जाने,
जर्किनमा त्यस्तो खोलामा है, त्यस्तो पानी आउँथ्यो त थापेर 2 घन्टा लाग्थ्यो त्यो जर्किन एउटा भर्नलाई तपाईँको।
पानी थापेर खाना पकाउनु पर्ने।
अनि बोकेर चिप्लिने कति, झर्किने लडेर कहाँ पुगेको, त्यस्तो बिजोग गरेर पनि बसिरहेको जिन्दगीमा। कहिले खोलामै सुत्यो रातभरि नै पाल तानेर, अनि सबै कि राति नै 12-1 बजीतिर हो उकालो चढ्थ्यो हाउहरूले तपाईँको।
है, एक्लै सुत्नु पर्थ्यो, कहिले हावाहुरीले राति खेदाउँथ्यो।
त्यस्तो है, ओछ्यान सोछ्यान कता, भाँडाकुँडा कता, रासन पानी कता है, आमामामा जोक त्यस्तै रो बासी भएको।
कोकाको
माथि गाउँमा पुग्दा तपाईँको 1 बजी आउँथ्यो रातिको।
1 बजेको थियो राति है, गाह्रो थियो त्यो।
रातिको। काँस एउटा चिलिक चिलिक बाल्यो, जङ्गलतिर उकालो चढ्यो।
तर मान्छे कालो होइन, घामले कालो बनाएको रहेछ।
घामले कालो नि मान्छे त कालो होइन, घामले चाहिँ कालो होइन, त्यस्तो दुःख मेहनत गऱ्यो नि त्यो ठाउँमा गएर।
मेहनत बहुत थियो होइन, रात दिन हिँड्नु पर्थ्यो।
अब बहुतै गऱ्यो नि। अब तपाईँको उता हिँड उता हिँड होइन, मान्छेहरूलाई पुऱ्याउन सक्नु पर्यो होइन। अब सबै त्यस्तै हो नि, अब के गर्ने।
चेली दुईजना चेली हामीलाई फुलको हामीलाई यो सौजन्य गर्नुभएको छ होइन। सौजन्य गर्ने हाम्रो चेलीहरू हुनुहुन्छ लक्ष्मी लिम्बू धरान 8, दिलु माङपा लिम्बू धरान 19बाट उहाँले चाहिँ हामीलाई धरानको लागि भनौँ न होइन, यो 3 कुनेमा डिभाइडरमा चाहिँ कुनेरको बिरुवा हामीलाई चाहिँ 25वटा पठाएर उहाँले हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई हामीबाट सम्पूर्ण धरानेको तर्फबाट, हाम्रो अभियानका तर्फबाट उहाँलाई हार्दिक सलाम नमस्ते गर्न चाहन्छु। Thank you. कुन्दन दाइले के भनिदिनुहुन्छ होला हाम्रो चेलीको लागि?
केही छैन, यस्तै यस्तै सहयोग गर्नु होला। अब हामी काम ठुलो काम गर्न जान्दैनौँ, यस्तै फुलसुल मात्रै रोप्छौँ डिभाइडरतिर होइन। यो बहिनीले मलाई हिजो भनेको थियो,
तर धरानलाई राम्रो बनाउँछौँ।
जसरी पनि राम्रो बनाऊ, काम राम्रो गरौँ, राम्रो बनाऊ, ठुल्ठुलो डिभाइडर नगरिहाल्नु भन्ने मेरो छ। हिजो बहिनीले भन्नुभएको थियो, अब बहिनीले पठाइदिनु भयो। अहिले
तपाईँले ल्याउनु भएको भनेपछि यो अहिले?
त्यति साह्रो चाहिँ म गरिहाल्दिनँ, उहाँले भन्नुभएको थियो ल्याइदियो भने क्या है।
अच्छा अच्छा।
हेलो हजुर, सेवारो।
धन्यवाद, त्यति नै होला। ल कता कता लाग्नु तपाईँलाई
म अहिले यहाँ तिनकुने मुनि छु।
के पो नाम यहाँ फेरि त्यो भाइ यो बलिले भन्नु
के भन्नुभयो?
के दिनु?
ल।
मैले ल्याएको मै हो।
ए हो
यहाँ रोपिहालौँ।
है।
ल उद्घाटन गरेर ल भाइ। खन्नु न तपाईँ।
हजुर, हाम्रो चेलीले पठाएको ग्यापमा रोप्नुपर्छ है।
तपाईँ खन्नु, म यहाँ गाड्ने हो।
हाम्रो के लक्ष्मी लिम्बू र दिलु पाङमा लिम्बूले उहाँले अघि त सलाम गर्ने बिर्सेछु, सलाम छ उहाँलाई।
लक्ष्मी लिम्बू।
हाम्रो के अरे यहाँ फेरि हाम्रो लक्ष्मी लिम्बू र
अलिक गहिरो बनाउनु पर्छ
यो डिभाइडरको लागि
यसलाई ग्याप गरौँ न, ग्याप अगाडि
अलिक टाढो, अलिक टाढो।
मैले ग्याप अलिक टाढो टाढो होस् भने।
यो के फुल अरे?
कुनेर कनेर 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 कनेर
कनेर, कनेर।
पठाउनु भएको छ यहाँ रोप्नु
ल ल, म लिएर आउँछु।
यो लिएर आउनु यता।
ल,
कहाँ टाढो अरे? अलि अलिक अलिक पर
यसलाई अब धेरै ठुलो हुन्छ भने यसलाई त्यो गर्नुपर्छ, कलमी गर्नुपर्छ।
अलिक पर रोप्नु हो भाइ यहाँ।
होइन ठिकै हुन्छ ल, यो एउटा एउटा ग्याप छोडेको
होइन, अझै अझै यो त ठुलो हुन्छ क्या भोलि पर्सि।
हो र।
यतिकोमा रोप्नु न। हो त, यता
यो सयपत्रीलाई यता सार्दैन न।
आउनु है।
यो फुलबाट गजब,
यो चाहिँ एकदम मजाले फुल्छ क्या।
हो, रातो सेतो हरियो कस्तो फुल्ने हो
कलर हुन्छ
है?
समीर आउनै
आहा,
प्रायः कलेजी कलरहरू धेरै हुन्छ।
अलिक नजिक भयो। त्यहीँ
ल, हाम्रो समीर सरले रोप्नुभयो,
च्याट्ट परेको है
चिरी च्याट्ट परेर।
हाम्रो यस्तो गजबको फुल रहेछ। ल यो राम्रो बडो मजाको हुने भयो।
ल, हाम्रो धराने चेलीहरूले पठाइदिनु भएको होइन? ल,
यस्तो फुलहरू तपाईँहरूलाई राम्रो छ भने पठाइदिनु पऱ्यो है हामीले।
नमस्कार मामा।
होइन, नजिक भयो। यहीँ आउनु, यहीँ रोप्नु ल।
ल, यसरी यहाँ चाहिँ पुरा घना जङ्गल झारी नै भएको थियो, यसरी सरसफाइ गरिरहनु भएको छ यो डिभाइडरलाई देख्न सक्नुहुनेछ तपाईँहरू। आज पनि निकै बृहत यहाँनिर बिरुवा रोप्ने कार्य भइरहेछ। कता हौ तपाईँ? ए ल,
धेरै यो खाल्डो खन्यो अनि पर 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 त्यसरी माटो ल्याएर रोप्यो होइन।
तल गायत्रीले नि देउतीमा भन्यो एकैचोटि देउती उगार्नु न के अरे।
तर अहिले जस के भयो भने सजिलो भयो, पोहोर रोपेको ठाउँलाई होइन खाल्डो गऱ्यो अनि यहाँ रोपिहाल्नु पर्ने के, सजिलो भएको छ है,
अनि फोन गरेको भन्न, मोबाइल बोक्दिनँ थिएँ, आज बोकेर
गजब भएको छ। यो रोपेको रोपेको जस एकदम सजिलो पनि भयो।
देउती भन्नुभयो नि त यहाँ पहिला बिताएको।
दुःख गऱ्यो भने सुख पाइन्छ भने जस्तै नि पोहोर दुःख गरेको यसपालि धेरै सहज भयो। एकै सायद आज मलाई लाग्छ यो तलैसम्म रोपिसकिन्छ जस्तो लागिरहेको छ, कन्फर्म सकिन्छ।
ओहो हो, शिरीषको फुल पनि फुलेछ एकै वर्षमा।
कस्तो राम्रो हेर्नुहोस् न। ए यो यस्तै भन्दै क्या, यो कति 6-7 महिना फुलबारी फुल भन्ने सुनेको छु मैले। अब निरन्तर फुल्ने चाहिँ यसलाई अलिकति कलमी सलमी गऱ्यो भने यस्तो रमाइलो राम्रो देखिन्छ होइन। त्यसमा अझ यो के अरे यो पनि फुल्छ होइन, त्यस गजबको हुन्छ, यो हेर्न लायकको हुन्छ, यो धरानको एउटा रमाइलो दृश्य हुन्छ जस्तो लाग्छ मलाई।
हुन्छ, जोस जाँगरका साथ यसरी यो डिभाइडरमा आज सयपत्री फुल रोप्ने काम भइरहेको छ, देख्न सक्नुहुनेछ। सडकैभरि यो डिभाइडरैभरि श्रमदाताहरूको उपस्थिति यहाँ देख्न सक्नुहुनेछ। यस्तो छ यहाँ। यतापट्टि देखिरहनु भएको छ।
यहाँ काटेको सेकेर कस्तो राम्रो भएको।
राम्रो है, राम्रो है, राम्रो है। साह्रै अनुहार साह्रै छ।
खोलाको पानी
भएन र। ओहो ए नरमाइलो
रमाइलो भयो दाजु, एकदम होइन।
धेरै अब चाहिँ नि कोसीको पानी लिएर टिपेर निकालेर अब हामीले घोपार्यौँ है। अब चाहिँ
लगाइदिनु
खोर्सानी रोपेर फुलहरू तातो
अप्ठ्यारो बाटो बिराउनु सुक्छ कि अझ पिरौलो।
100 रुपियाँ, 50 रुपियाँ लगाइदियो न, 50 रुपियाँ धेरै
ए भदौरे बन्छु बने जस्तो, हुँदैन कहिले मनै जस्तो।
अब हुन्छ
च्याब्रुङ बज्यो च्याङधुम च्याङ, प्रार्थना गर्छु तागेरामा, पिलुवा खोलाको पानी चोखो छ। पातलुङ सोमी माजु नछायम डाँडा पुग्ने धोको छ। पातलुङ सोमी